ल आयो स्याफ्रुबेसी।
लतमाङ जाने बाटो हो। पहिला यतैबाट जान्थ्यो, अब हामी तलैबाट जाने हो। फेरि बिचमा छिर्ने बाटो छ।
ए
भोलि आउँदाखेरि बिहान त्यसरी बिचबाटै माथितिर जानु होला।
ल स्याफ्रुबेसी, स्याफ्रुबेसी बजार। यो चाहिँ स्याफ्रुबेसीको बजार हो, रसुवा स्याफ्रुबेसी। यो चाहिँ खोला किनारमा रहेछ।
लुइलमा जान्छ, तर फोर व्हिल चाहिँ जान्छ यतिकै। 1-1.5 घन्टा भनेको थियो, म पनि गएको छैन।
तपाईँ चाहिँ कहाँसम्म गएको?
म यो अहिले गइराखेको बाटोहरू सबै गएको छु, तर भोलि जाने भन्ने ठाउँमा चाहिँ म पनि गएको छैन।
ल स्याफ्रुबेसी पारी के गरे हो त्यो?
स्या भने चाहिँ मासु हो।
पानी लाने हो?
पानी जाने कि सुरुङ खनेको?
यसो हेर्दाखेरि त्यहाँ पनि कि त ड्याम हो कि तबाट कतैबाट निकालेर चाहिँ पावर हाउस हो।
के गर्ने हो त्यो?
सोध्नु पो पर्छ, त्यो पावर हाउस हो कि यहाँ ड्याम गरेर पानी थुनेर लाने हो कि सोध्नु।
ल स्याफ्रुबेसी
मेरो विचारमा यो उतापट्टि खोलाबाट त्यहाँ झारेर बिजुली निकाल्ने हो कि
पावर हाउस, ऊ त्यो माथि खोला चाहिँ त्यहाँ निकाल्ने होला।
त्यस्तो जस्तो छ। किनभने यो तलको खोलालाई त्यहाँ पानी हाल्नलाई त थुन्दैन त्यति त।
ल यो खोलाको नामै के हो?
यतापट्टिको स्याफ्रु नै हो, स्याफ्रुको खोला हो।
स्याफ्रुबेसी खोला।
हजुर,
के हो के हो? ल जा टडक आयो ठुलो। ए
तपाईँ माथितिर जानु भएको छैन?
वडा नम्बर 5 को कार्यालय स्याफ्रुबेसी।
हो, त्यो डाँडाको चेक
यता ओहो हिमाल पो रहेछ ऊ माथि, लाङटाङ हो।
गोसाइकुण्डा
ए गोसाइकुण्ड ऊ। ल ए हिमाल,
त्यो गोसाइकुण्डमा चाहिँ के छ र?
हिमालको छेउछेउमै हो है।
त्यो कुण्ड मात्रै होइन, त्यो ताल।
हो, ताल मात्रै हो, ताल छ रमाइलो ताल।
ऊ त्यो माथि हिमाल छ ऊ, यहाँ नजिकै।
अर्को सानो सानो ताल पनि छ रमाइलो।
त हिमालको छेउछेउमै रहेछ स्याफ्रुबेसी है। ठ्याक्कै हिमालको छेउमा आयो। यसो लिउँ है त हिमाल।
ओर्लेर ल्याउनुहुन्छ नि
ल यो चाहिँ लाङटाङ हिमाल हो,
स्याफ्रु होइन, गोसाइकुण्डा।
गोसाइकुण्ड हिमाल। ल त्यो माथिको गोसाइकुण्ड हिमाल हो। स्याफ्रुबेसीबाट यसो यहाँ हामीले लिँदैछौँ।
हजुर, जय
ल
जय मसी, जय मसी।
यहाँ चाहिँ अब हाम्रो इन्ट्री भइराखेको छ। ल यी हाम्रो पछाडि सम्पूर्ण
मेसेज
फोन आयो है।
भए यसलाई चाहिँ यसो गर्नुपर्छ।
मेसेज मी खने खने
सम्पूर्ण साथीभाइहरू यता पछाडि अछाडि हुनुहुन्छ, हाम्रो दाईहरू सबै साथीभाइहरू।
ए तब तब ए ए ए ल थुला हो थियो होला।
अनि यतापट्टि उहाँहरू पछाडि आराम आनन्द दाई छ।
ल जय मसी, जय मसी,
उहाँलाई गाह्रो भइरहेछ कि आनन्द भइरहेछ कि थाहा छैन पछाडितिर।
आनन्द छ एकदम है, सजिलो भाषा,
रमेश दाई थाक्नुभयो?
हजुर। छैन, थाकेको छैन।
छैन।
यहाँ पत्रकारको कुरा सुनेर एकदमै।
इन्जोय गरिरहेको छ।
ल ल
के अरे अर्को ड्राइभर भाइ त ऊ तलतिर जानुभएको छ।
ल
टोइलेट गएको पेट खराब भएर।
को टोइलेट गयो? ल ल अब हामी माथि
जय मसी। मलाई त्यो प्रेमले तपाईँको नम्बर दिनुभएको थियो।
माथि गयौँ। अब यहाँ पछाडि गऱ्यौँ, अगाडि बढ्यौँ है साथीहरू।
म बासुदेवबाट।
रसुवाको स्याफ्रुबेसी प्रहरी चौकीबाट
के अरे त्यहाँनिर गेस्ट हाउसहरू कस्तो कस्तो छ अरे भाइ?
अब अगाडि इन्ट्री गरिसकेपछि अगाडि यो बाब्रे गोसाइकुण्ड हिमाल, गोसाइकुण्ड हिमालको फेदीबाट बगिराखेको होला यो खोला भन्ने मलाई लागेछ
सोनो गेस्ट हाउस भन्ने माथिको गेस्ट हाउस रहेछ त्यो, त्यहाँ कतिजना बस्न सक्ने हो?
है। ल यहाँ अर्को खोला पनि छ, त्यो के खोला हो? यो दुईटा खोला मिसिएको रहेछ है।
ए कतिको महँगो छ भाइ?
नेपाल चिन मैत्री वृक्षारोपण। अब हामी चाहिँ चिनले बनाएको सडकमा आयौँ, चिनले बनाइदिएको सडक। ए ल हेर्नु, ल चिनले बनाएको सडक,
अरे ढोको
यहाँ चाहिँ चिनले यो सडक बनाइदिएको हो भन्ने कुरा भयो। चिनले बनाएको सडक चाहिँ तेर्सो तेर्सो, नेपालले बनाएको सडक चाहिँ घुम्ती घुम्ती।
तपाईँको नाम के भन्नुभयो?
ल
पहिला भेटाएको थियो है हामी।
आरी पफ्रे
तमाक आइन्थ्यो, तमाक आइन्थ्यो।
तल खोला, यो तल चाहिँ लाङटाङबाट आएको खोला हो कि के हिमालबाट आएको खोला थाहा भएन।
ल भरे भेटाउनु त
चाइना खोला, चाइना खोला, चिनी खोलाबाट चाइना खोला।
मिस अर्को कटेल।
ऊ तल बोर्डरमा अरे
मिसले पठाएकै गेस्ट हाउसमा बस्ने होला।
कन्फर्म हो।
मिसले भनेको गेस्ट हाउस ठिकै छ अरे, त्यो गेस्ट हाउस राम्रो छ अरे, त्यही बस्दा राम्रो हुन्छ भन्ने।
ल ठिक छ।
गेस्ट हाउस
ल ल यो चाहिँ अहिले हामी तपाईँको सडक चाहिँ तपाईँले के भन्नुभयो, यो अहिले हामी गइरहेको सडक चाइनिजले बनाएको सडक है।
चाइनिजहरूले बनाएको थियो।
अब सिधा चाइनिजहरूले बनाएको सडक चाहिँ
अलि यस्तो सिधा हुन्छ कि,
कस्तो हुन्छ अरे?
सिधा स्ट्रेट।
सिधा हुन्छ, अनि
खोल्सी आयो भने खोल्सीतिरै यसरी घुमाउँदैन कि, बरु उनीहरूले वाल लाउँछ होइन, पर्यो भने पुल बनाउँछ यस्तो।
उनीहरूले सिधै लान्छ, अनि सिधा लान्छ। तर नेपालले चाहिँ कस्तो बनाउँछ अरे?
नेपालले त कुना छ भने कुनै घुमाउँछ, अलिकति बाङ्गो छ भने बाङ्गै घुमाउँछ, त्यस्तो नि, सिधा नबनाउने।
सिधा नबनाऊ। ल चाइनिज र
यिनीहरूले बनाइराखेको बेलामा ग्राभल गरिदिएको थियो होइन, पिच जस्तै थियो कि, अब पछि मर्मत गरेन छ।
चाइनिजले बनाएको सडक चाहिँ एकदम सिधा स्ट्रेट लाइनमा लान्छ अरे। नेपालले बनाएको सडक चाहिँ घुम्तीमा घुम्तीमै खोजमा खोजमै घुमाउने अरे भन्ने कुराको अनुभव यहाँ निकाल्नुभयो हाम्रो साथीभाइहरूले। यो चाइनिज खोला होइन त, यो चाइनिज खोला,
इन्डियासम्म नेपाली नै हो नि,
यो चाइनाबाट आएको खोला।
बोर्डरसम्म चाहिँ हाम्रै पऱ्यो नि त।
बोर्डरसम्म नेपाली खोला,
उसले माथि थुनेर अन्तै लग्यो भने उसकै अधिकारमा भयो होइन।
यत्रो खोला थुनेर कहाँ लान्छ र ऊ?
चाइनाले त्यो इन्डियाको त्यो के अरे धर्मपुत्र कि के के ब्रह्मपुत्र भन्ने नदीलाई सुकाइदिन्छु भन्छ
अनि सुकाएर कहाँ खपत गर्ने त त्यसलाई?
होइन, उनीहरूको अर्को ठाउँमा लगेर बिजुली लगेर अर्को ठाउँमा खसालेर लाने ठाउँ छ अरे कि, त्यो सुकायो भने इन्डिया त हाहाकार मचिन्छ अरे त्यहाँनिर।
छ अरे। त्यस्तो चाहिँ भएको थियो एकचोटि भन्न चाहिँ होइन। ल गाई गोरु चाहिँ हुने रहेछ जहाँ पनि है, संसारको जुनसुकै भागमा गाई गोरु हुन्छ।
अलिअलि पहिलाको आमाहरूले चाहिँ त्यस्तो ड्रेस लगाइन्छ अहिले।
के खोला हो यो?
यो भोटे कोसी भन्छ।
भोटेकोसी। ओहो भोटेकोसी रे। ल भोटेकोसी, भोटबाट आएको कारण भोटेकोसी भएको होला यो।
हाम्रो पनि भोटेकोसी नै हो।
हाम्रो कुन ठाउँमा दाइ?
भोटेकोसी भन्छ।
उताको के त बाह्र बिसेको।
बाह्र बिसेलाई ए त्यहाँ पनि भोटबाटै आएको नि।
हो, त्यो बारिसेबाट माथि एउटा तलबाट माथिबाट जाने एउटा
Thank you guys, thank you, thank you, thank you. ल के हो यहाँ?
अहिलेको जुन।